यदि तपाईको फेसबुक, इन्स्टाग्राम, टेलिग्राम, टिकटक जस्ता सामाजिक सञ्जालमा यस्ता म्यासेजहरू आइरहेका छन् भने होस गर्नुहोस्, तपाई अनलाइन ठगी गिरोहको फन्दामा पर्दै हुनुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यस्ता म्यासेजलाई पछ्याउन थाल्नुभयो भने एकातर्फ तपाईको पैसा चोरी त हुन्छ नै, अर्कोतिर उल्टै धादिङकी मिना गुरुङले जस्तै मुद्दा मामिला खेप्नुपर्ने हुन सक्छ। एक दिन मिनाको मोबाइलमा एउटा म्यासेजले नोटिफिकेसन दिन्छ। उनले म्यासेज पढ्छिन्। पहिलो म्यासेजमै एकजना विदेशीद्वारा प्रेम प्रस्ताव गरिएको हुन्छ। म 38 वर्षीय रोमानियन नागरिक फ्लोरिन क्रिस्टिन हुँ। अहिले लन्डनमा बस्छु। मेरो श्रीमतीको कार दुर्घटनामा मृत्यु भएपछि एक्लै छु। मलाई जीवनसाथी चाहिएको छ। प्रेम प्रस्तावको मोहजालमा पर्दै गएकी मिना विदेशी प्रेमीसँगको दाम्पत्य जीवन बिताउने परिकल्पनामा हराउन थाल्छिन्। दुईजनाबीच माया प्रेमका बातचित चल्न थाल्छ। विवाह गर्ने आश्वासन दिने फ्लोरिनले एक दिन घडी, लुगा, गहनाको फोटो र भिडियोसहितको म्यासेज पठाउँछन्। यो सबै तिमीलाई उपहार पठाइदिन्छु, कम्पनीबाट फोन आउँछ, सोही अनुसार लिनु। नभन्दै केही दिनपछि नेपालकै वाट्सएपबाट मिनालाई म्यासेज आउँछ। नमस्ते म्याम, लन्डनबाट तपाईँको पार्सल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। हामी यो पार्सल तपाईँको घरमै ल्याइदिन्छौँ, तर त्यसअघि 67,500 रुपैयाँ भन्सार तिर्नुपर्छ। त्यसका निम्ति तयार देखिएकी मिनालाई अर्को मेसेज पठाइन्छ र रकम थप्न लगाइन्छ। पार्सलमा सुन र गहना जस्ता गैरकानुनी वस्तु भएकाले 1,89,000 रुपियाँ जरिवाना तिर्न भनिन्छ। मिनाले घाँटीको सिक्री बेचेर 2 लाख रुपियाँ पठाइदिन्छन्। 56,000 रुपियाँ पुग्दैन। फ्लोरिनले अपुग रकम पठाइदिने भन्दै मिनालाई नयाँ ब्याङ्क खाता खोल्न अराउँछन्। एटिएम र उक्त खातामा राखेको मोबाइलको सिम कार्ड कुरियरबाट नयाँ दिल्ली पठाइदिन भनिन्छ। मिना त्यसै गर्छिन्। फ्लोरिनले कुनै पनि एटिएमले काम नगरेको सुनाउँछन्। मिना नयाँ नयाँ ब्याङ्कमा जाँदै खाता खोल्दै एटिएम र सिम कार्ड पठाउँछिन्। मिनाले 12वटा ब्याङ्कको एटिएम पठाइसकेकी हुन्छिन्। एक दिन मिनालाई प्रहरीबाट फोन आउँछ, तपाईँका खाताहरूमा शङ्कास्पद कारोबार भएको छ। मिना अहिले विभिन्न प्रहरी कार्यालयमा ठगीको मुद्दा खेप्दैमा हैरान छिन्। अझ कति मुद्दा थपिने हो पत्तो छैन। नेपाली महिलाहरूलाई मोहजालमा पारेर 5000 जति नेपाली एटिएम भारत पुर्याइएको प्रहरीको अनुमान छ, जहाँबाट ठगीको पैसा निकाल्ने काम भइरहेको छ। यसरी ठगिने 25 वर्षीय मिना मात्र होइनन्। अनलाइन ठगीमा 82 वर्षका पुण्यप्रसाद दङ्गाल पनि फँसेका छन्। दङ्गाललाई 2080 भदौतिर एउटा इमेल आउँछ। तपाईँको थर ठेगानासँग मिल्ने व्यक्तिको 6 लाख अमेरिकी डलर थाइल्यान्डको साइम कमर्सियल ब्याङ्कमा जम्मा भएको छ। उनको मृत्यु भइसक्यो, तर हकदार भेटिएन। तपाईँ नै हुन सक्नुहुन्छ। हामी यो पैसा पठाइदिन्छौँ। हकदार भेटिए दिनुहोला, नभए आफै चलाउनुहोला। त्यत्रो रकमले दङ्गाल लोभिन्छन् र हुन्छ भनिदिन्छन्। त्यसपछि कर चुक्ता, ब्याङ्क रजिस्ट्रेसन भन्दै पटक पटक रकम मागेपछि उनले ऋण काटेर 23 लाख रुपियाँ पठाइदिन्छन्। गएको वैशाखमा दङ्गालका नाममा अर्को मेसेज आउँछ। त्यसमा ब्याङ्कबाट पैसा रिलिज भइसकेको र रकम भारतबाट निकालिनुपर्ने मेसेजसहित साइम ब्याङ्कको एटिएम पनि पठाइन्छ। दङ्गाल रकम झिक्न एउटा टोलीसहित रक्सोल पुग्छन्, पैसा निस्किँदैन। त्यसपछि दङ्गालले आफू ठगको चङ्गुलमा नराम्ररी फसेको भेउ पाउँछन्। उनले प्रहरीमा उजुरी त दिएका छन्, तर उनको रकम फिर्ता हुने कुनै ग्यारेन्टी छैन। पुण्यप्रसाद र मिना जस्ता अनलाइन मार्फत ठगिएका 6198 जना अहिले प्रहरीकोमा पुगेर हार गुहार गरिरहेका छन्। यो तथ्याङ्क साइबर ब्युरो, काठमाडौँ र ललितपुर जिल्ला प्रहरी कार्यालय, उपत्यका अपराध अनुसन्धान कार्यालय र सिआइबीको मात्रै हो। ठगहरूको चङ्गुलमा परी यो आर्थिक वर्षको 6 महिनामा मात्रै मिनाहरू जस्ता पीडितहरूले 1 अर्ब रुपियाँभन्दा बढी गुमाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले गएको मङ्सिरमा गरेको एक अध्ययनका आधारमा नेपालमा अनलाइन ठगीको धन्दा फस्टाउँदै गएकोले सचेत हुन सूचना जारी गरिएको थियो। अध्ययन अनुसार शङ्कास्पद कारोबारमध्ये 64% अनलाइन ठगीका घटना थिए। यी ठगहरूले चिट्ठा परेको, अपुताली धन जम्मा भएको, अनलाइन जागिर दिने, चाँडो प्रतिफलको लागि लगानी गर्न सकिने, उपहार पठाइदिने लगायतका प्रलोभन देखाउँदै ठगिरहेका छन्। यसरी डिजिटल माध्यमबाट ठगिएको रकम छिनमै एकपछि अर्को खातामा ट्रान्सफर गर्दै निकालिन्छ। प्रहरीको भनाइमा यसरी चोरिएका धन फिर्ता हुने सम्भावना एकदम कम हुन्छ। त्यसको पछाडि पहिलो कारण हो भाडामा लगाइने ब्याङ्क खाता। थोरै पैसाको लोभमा भाडामा ब्याङ्क खाता दिनेहरू हुन्छन्। दोस्रो कारण हो नक्कली कागजातका भरमा खोलिएका ब्याङ्क वालेट खाता।
ठगहरूले नक्कली कागजातका आधारमा खोलिएका खाताबाट कारोबार गर्ने भएकाले अनुसन्धान मूल कारोबारीसम्म नपुग्दै सकिन्छ, जसले गर्दा डिजिटल ठगहरूले निर्धक्क व्यक्तिको खल्तीबाट रकम चोरिरहेका छन्। अहिले हरेक चिज डिजिटलमय भइरहेको समयमा तपाईँलाई पनि कसैले प्रलोभन दिई म्यासेज पठाएमा त्यस्ता म्यासेजको लोभमा फस्दै नफस्नुहोस्। जहाँ पायो त्यहीँ नागरिकताको फोटोकपी नछाड्नु, नदिनु। मोबाइल फोन अपरिचितलाई प्रयोग गर्न दिने गल्ती नगर्नुहोला। त्यसरी सचेत भए मात्र यस्ता ठगीबाट बच्न सकिन्छ।